नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ खोलिरहेको छन्। त्यो भएको कारणले तपाईँले कसरी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ अलिकति नर्मल खालका जबहरू पनि आजको यो भिडियोमा देख्न सक्नुहुन्छ, जस्तै तपाईँको एग्रिकल्चर क्लिनर, त्यस्तैको पछाडि तपाईँको फ्याक्ट्री वर्कर, कन्स्ट्रक्सन वर्कर, यस्ता खालका जबहरू तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र त्यही अनुसार चाहिँ तपाईँले आफ्नो सिभीहरू बनाएर जबहरूमा एप्लाई गर्न सक्नुभयो। अब यदि तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले यो साइटमा गएर चेक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले विभिन्न जबहरू देख्न सक्नुहुन्छ र यही साइटबाट तपाईँले जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो साइटमा आइसकेपछि चाहिँ तपाईँले यहाँ विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ यो लक्जमबर्गभित्र चाहिँ। र यो कम्पनीमा प्रायः जसो तपाईँको कन्स्ट्रक्सन सम्बन्धीका जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। इलेक्ट्रिसियन, प्लम्बर, त्यस्तै पछाडि तपाईँको मेसन, कार्पेन्टर, यस्ता खालका जबहरू चाहिँ यो कम्पनीभित्र उपलब्ध हुन्छ। तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ र त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस कसरी तपाईँले चाहिँ बुझ्नुहुन्छ भनेर। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेल्डरको छ, त्यस्तै पछाडि तपाईँको इलेक्ट्रिसियनको छ, त्यस्तै पछाडि तपाईँको मेसनको छ, प्लम्बरको छ। त्यसपछि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने अरू विभिन्न जबहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले यो खालको जबमा चाहिँ तपाईँको स्किल एक्सपिरियन्स छ भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले मुनि सार्दै जानुभयो भने यहाँ विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ, अथवा तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ यहाँ माथि आएर सर्च पनि गर्न सक्नुहुन्छ। कस्तो खालको जब तपाईँले खोजिराख्नु भएको छ त्यही अनुसारको जबहरू पनि तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने कुनै एउटा जबमा तपाईँले क्लिक गर्नु पऱ्यो। त्यस्तैको पछाडि त्यहाँ तपाईँको चाहिँ के कस्तो एक्सपिरियन्सहरू चाहिन्छ भनेर लेखेको हुन्छ, तपाईँले चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एप्लाई गर्न चाहनुभयो भने चाहिँ आफ्नो इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। र यहाँ अलिकति मुनि आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो कामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति वर्षको तपाईँको एक्सपिरियन्स हुनु जरुरी छ, कति स्यालेरी तपाईँले पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर यहाँ जुन म्यासेज लेख्नु भनेको छ त्यहाँ चाहिँ तपाईँले आफ्नो कभर लेटर कपी पेस्ट गर्न सक्नुहुन्छ। त्यति गरेर यहाँबाट तपाईँले चाहिँ सेन्ड एप्लिकेसन गर्नु पर्यो। त्यो भइसकेपछि अब तपाईँको यदि त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने तपाईँलाई 2 हप्ताभित्रमा चाहिँ मेल मेसेज गर्छ। त्यो चाहिँ तपाईँले मेलहरू चेक गर्दै गर्नुहोला। त्यस्तैको पछाडि अब अरू कुनै जबहरूमा पनि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एप्लाई गर्ने तरिका त्यही हो। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ भएको विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ इलेक्ट्रिसियनको छ, यदि तपाईँसँग चाहिँ इलेक्ट्रिसियनको चाहिँ वर्क एक्सपिरियन्स छ, योभन्दा अगाडि तपाईँले चाहिँ काम गर्नुभएको छ भने तपाईँले इलेक्ट्रिसियनमा पनि एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि भनेको अरू थुप्रै जबहरू यहाँ उपलब्ध हुन्छन्, तपाईँले यो साइटमा चाहिँ चेक गर्नुहोला। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले डिटेल्समा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिका पनि यही हो, तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर यहाँ तपाईँले सिभी अपलोड गर्नुपऱ्यो। त्यसपछि यो मेसेज लेख्ने भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो कभर लेटरलाई पेस्ट गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ भयो तपाईँको कन्स्ट्रक्सन सम्बन्धीका जबहरू। त्यस्तैको पछाडि अब यदि तपाईँ चाहिँ यो होटल लाइन सम्बन्धीका जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ, कुक, वेटर, त्यस्तैको पछाडि तपाईँको क्लिनर, यी विभिन्न जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो मोबी जब्स भन्ने रहेको छ लक्जमबर्गको साइट। यो साइटमा आएर चाहिँ तपाईँले त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ तपाईँले वेटर, कुक, सेफ, त्यस्तैको पछाडि तपाईँको अरू विभिन्न जबहरू चाहिँ सर्च गरेर यो साइटबाट तपाईँले अरू अरू जबहरू पनि खोज्न सक्नुहुन्छ। यो साइटमा पनि तपाईँले चेक गर्नुहोला। र यहाँ तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो जबमा चाहिँ तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू चाहिँ यहाँ तपाईँले सर्च गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा क्लिक गरेर त्यहाँ सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। तपाईँले के के काम गर्नुपर्ने हुन्छ, तपाईँको कति एक्सपिरियन्सहरू हुन जरुरी छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, ती सम्पूर्ण कुराहरू चाहिँ यो जबको डिस्क्रिप्सनमा लेखेको हुन्छ, तपाईँले रिड गर्नुहोला। त्यस्तै पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, यहाँ विभिन्न जबहरू चाहिँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुभयो भने तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ जबहरूमा एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै जबहरू चाहिँ उपलब्ध छन्।
कुन चाहिँ जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ भेट्नु भएन भने यहाँ माथि जुन सर्च गर्नु भनेको छ त्यहाँबाट पनि तपाईँले खोजे जस्तो जबहरू चाहिँ सर्च गरेर निकाल्न सक्नुहुन्छ। कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, जस्तै अब वेटर, कुक, क्लिनर त्यस्ता खालका जबहरू यहाँबाट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि चाहिँ तपाईँले अब आफ्नो एउटा युरोपास सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले लक्जमबर्गको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र अरू पनि थुप्रै साइटहरू चाहिँ रहेको छन् लक्जमबर्गको, म तपाईँलाई लिङ्क पनि राखिदिनेछु। ती साइटहरूबाट पनि तपाईँले चेक गर्नुहोला र त्यहाँबाट पनि तपाईँले कोसिस गर्नुहोला। अब यो तपाईँको सेल्फ एप्लाई गर्दा, अनलाइन एप्लाई गर्दा तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने जानलाई धेरै खर्च लाग्दैन। तर तपाईँको अब यो अनलाइन एप्लाई गर्दाखेरि स्योरै सिलेक्ट हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन, तपाईँको एक्सपिरियन्समा भर पऱ्यो। त्यस्तैको पछाडि भनेको अब यो एप्लाई गर्ने धेरै हुन्छन्, त्यसमा चाहिँ तपाईँको नाम पर्छ पर्दैन भन्ने कुराहरू हुन्छ। यही तरिकाबाट तपाईँले चेक गर्नुहोला। र यहाँ तपाईँको चाहिँ त्यहीँको ल्याङ्ग्वेज आयो भने तपाईँले यसलाई ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, ट्रान्सलेट गरेर चेक गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले चाहिँ कुन ल्याङ्ग्वेजमा तपाईँले हेर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले ट्रान्सलेट गरेर रिड पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब त्यहाँ मागेका कुराहरू चाहिँ राखेर आफ्नो फर्म फिलअप गरेर जबहरूमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। एकदमै सजिलो छ, यो तरिकाबाट तपाईँले चाहिँ ट्राई गर्नुहोला। यसरी तपाईँले चाहिँ यहाँ विभिन्न जबहरू देख्न सक्नुहुन्छ। एकदमै धेरै जबहरू चाहिँ अहिलेको अवस्थामा लक्जमबर्गमा उपलब्ध छ। त्यो भएको कारणले तपाईँले ट्राई गर्नुहोला। अब यो लक्जमबर्ग भनिसकेपछि चाहिँ तपाईँको त्यहाँ एकदमै राम्रो स्यालेरी हुन्छ। त्यो भएको कारणले अब तपाईँ दुबईतिर हुनुहुन्छ अथवा तपाईँ युरोपकै अरू कन्ट्रीतिर हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यदि कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ जुनै कन्ट्रीबाट पनि जान सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो सिभीहरू बनाएर चाहिँ यहाँ भएका विभिन्न जबहरू खोजेर यसरी तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र अब यसरी एप्लाई गर्दाखेरि तपाईँको कुनै पैसा लागेन। त्यो भएको कारणले अब तपाईँको आफ्नो समय मिलेअनुसार चाहिँ दिनको दुई चारवटा कम्पनीमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यसमा तपाईँले आउनुभयो भने सुरुमा आफ्नो नाम थरी मेल आइडी राखेर तपाईँले नेक्स्ट गर्नुपर्छ भनेको छ। त्यस्तै पछाडि यो तपाईँले फर्म फिलअप गर्दै जानुभयो भने चारवटा पेजसम्म हुन्छ भनेको छ। त्यही अनुसार तपाईँले यसमा फर्म फिलअपहरू गरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा कुनै कुरामा कन्फ्युज हुनुभयो, तपाईँको सिभीहरू बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।